ओपन च्यालेन्ज। केपी ओली मुर्दाबाद किन राणा फाल्या हो? रवि लामिछाने मैले सलाम गर्छु। प्रधानमन्त्रीको नाम तोकेर चोर देश छोड मुर्दाबाद होइन है, मार्छन् है, काट्छन् है, किन पञ्चायत फाल्या हो, किन राजा फाल्या हो त? हिजो राजाले पनि सबै नेतालाई गएर जेलमा थुन्या होइन र? गगन थापा जस्ता पात्र जेल जाने हो, योगेश भट्टराई जस्ता पात्र जेल जाने हुन्। यतिसम्म विडम्बना अवस्था थिएन। यताबाट सरकारबाट बाहिर निस्किने, उता चाहिँ जेलभित्र पस्ने। राजाले थुनेर सही गरे कि गरेनन्, उनले नछोड्नु पर्ने मान्छेलाई जेलबाट छोडिदिएका। सरकारको विरोध गरिरहँदा मेरो हातमा हतकडी हालियो या मृत्युवरण गर्न बाध्य बनाइयो, आज मलाई आक्रमण गर्न बाध्य भयो यिनीहरू।
भनेको तपाईँमाथिको आक्रमण नियत हो कि नियति हो भन्नुहोस् न। त्यसो
तर उनीहरू के भइदिए? एमालेका कार्यकर्ता परिदिए। यसर्थ उनीहरूलाई संरक्षण भयो, उनीहरूले जेल गएन, मर्न पर्ने अवस्था आएको छ। त्यो पनि कसबाट? राज्यबाट। कसलाई माथि पुर्याउने, कसलाई भित्तामा पुर्याउने भन्ने केपी ओलीले भन्ने होइन। नेपालको संविधान केपी ओली लागू भएको देशमा केपी ओलीको विरुद्ध बोल्न पाउँछौँ त हामी? एमाले र काङ्ग्रेसको कार्यकर्ता या माओवादीको कार्यकर्ता भइदिएको भए मात्रै ती मेरा ममाथि आक्रमण गर्ने आक्रमणकारीहरूलाई 24 घन्टाभित्र जेलभित्र राखिसक्थे। जेल जाने पात्र रवि लामिछाने मात्रै हुन् त? रवि लामिछाने भन्दा पहिला केपी ओली, रवि लामिछाने भन्दा पहिला आर्जु राणा जान्थ्यो होला। प्रमाणित यो गर्छ कि केपी ओली मुर्दाबाद भन्न पाइँदैन भनेर संविधानमा स्पष्ट लेखिदिउ, हामी बोल्दै बोल्दैनौँ। अहिले नेपालको संविधान 2072 नेपालमा लागू छैन।
के लागू छ त अहिले?
अहिले नेपालको संविधान केपी ओली, नेपालको संविधान पुष्पकमल दाहाल प्रचण्ड र नेपालको संविधान शेरबहादुर देउवा मात्रै लागू भएको छ। तपाईँ आफ्नै देशको झन्डा आफ्नै देशको भूमिभित्र फहराउन नपाउने संसारको कुनै त्यस्तो देश छ होला र? कि त भनिदिनु पर्यो यिनीहरूले अब यो देशको झन्डा बाँकी रहेन, अब यो देशको भूमि नेपाल भन्ने रहेन भनेर भनिदिउन्। त्यस पश्चात अरूको देशको झन्डामा अरूको देशको भूमिमा गएर नेपालको झन्डा फहराउन त पाइँदैन। यो केवल ओली तन्त्र हो, यो केवल देउवा तन्त्र हो। आज त्यो गणतन्त्रले लाभ प्राप्त गरेका समूह कुन हुन् त? उनीहरूकै मान्छेले लगाएर मलाई कुटपिट हुन्छ। उनीहरू त्यो कुटपिट भइरहँदा यत्रो लामो समयसम्म पनि अनुसन्धान हुँदैन। उनी नगएका कार्यक्रममा समेत उनको विरुद्ध नाराबाजी हुन्छ।
जनताहरू अराजक हुन मिल्छ यति धेरै?
एमाले, काङ्ग्रेस र माओवादीको सदस्यता कार्ड पनि सँगै ल्याएर दिनुभयो भने उनीहरूले त झन्झटिलो सबै प्रक्रियालाई पनि एकदम सरल तुल्याइदिन्छन्। अनि भन्नुहोस् त, एउटा नागरिकले झन्झट बेहोर्न चाहन्छ कि सरल मेरो कार्यकर्ता बन भनेर बाध्यतावश चाहिँ मलाई लाज लाग्छ अहिले एमाले काङ्ग्रेस हुँ भन्दा। त्यो एमालेका कार्यकर्ताले मलाई आक्रमण गरेर संरक्षण प्राप्त भयो। आज नेपालको संविधान केपी ओली छ, यसर्थ केपी ओलीले आफ्ना मान्छेलाई संविधान लागू हुन दिँदैनन्। बेचैन हुन्थ्यो, ऐठन हुन्थ्यो हामीलाई कि यो राज्यले के गरिरहेको छ, यो सरकारले के गरिरहेको छ, आनन्दले जे पनि सहन्छन् भन्ने, यिनीहरूले जे मन लाग्यो त्यही गरे होला भनेर त्यो आक्रोशलाई देखाउनुको निम्ति हामी सडकमा आएको। बिस्तारै बिस्तारै कहिले रवि, कहिले बालेन, कहिले कुलमान हुँदै हामीलाई पनि प्रहार गरेर समग्रमा आफ्नो शासन सत्तालाई सधैँभरि जोगाइराखेर यही देशलाई लुट्न पाइराखो भन्ने चेतना अभिवृद्धि भएको हुनाले मात्रै प्रहार हामीलाई भएको हो। रवि लामिछाने अदालतमा हेर्नुहोस्, केपी ओलीकै मान्छे छन्। आज चाहिँ होइन सरकार गलत गरिरहेका छौँ।
शिरमाथि गणतन्त्र बोकेर हिँड्दा हिँड्दै शिरमाथि त्यही गणतन्त्र रूपी अनुहारहरूले तपाईँमाथि लट्ठी बजार्यो। आज तपाईँले न्याय पाइन भन्दै यति बेला विभिन्न किसिमका अभिव्यक्तिहरू दिनुपर्ने बाध्यता यही गणतन्त्रले बनायो। प्रत्यक्ष कार्यकारीको मुद्दा बोक्नु भएको छ, कुलमान जस्ता व्यक्तिहरूलाई बोक्नु भएको छ, त्यही पनि यही गणतन्त्रवादीहरूले तपाईँमाथि लट्ठी बजारे। सोम सर, आजको दिनमा अझै पनि तपाईँलाई लाग्छ म अब यही गणतन्त्रकै लागि बोल्छु या यही गणतन्त्रकै लागि लड्छु भन्ने लाग्छ?
होइन, म गणतन्त्रको लागि, यो गणतन्त्रको निमित्त बोलेको पनि होइन। हिजोको दिनमा न आज बोल्छु न भोलिको दिनमा बोल्छु। म जनताले अभ्यास र जनताले महसुस हुने किसिमको लोकतान्त्रिक चरित्र भएको व्यवस्थाको पक्ष मात्रै हो। त्यो भनिरहँदा लोकतान्त्रिक चरित्र र गणतान्त्रिक चरित्र भनेको यो लोकतान्त्रिक चरित्र र गणतान्त्रिक चरित्र भनेको यो अवस्था होइन क्या। यहाँ तपाईँले एकदम सही प्रश्न उठाउनुभयो।
भनेको आज तपाईँले यसलाई चाहिँ जुन अहिलेको अवस्थामा यो मुलुकमा जुन चलिरहेछ यो वास्तविक लोकतान्त्रिक व्यवस्था होइन।
होइन, यो केवल दलतन्त्र हो, यो केवल ओलीतन्त्र हो, यो केवल देउवातन्त्र हो, यो केवल हिजोको दिनमा प्रचण्डतन्त्र थियो। यहाँ लोकतन्त्र गणतन्त्र भन्ने केवल देखावटी तन्त्र मात्रै थियो, देखावटी दाँत मात्रै थियो। लोकतन्त्र गणतन्त्रमा सबभन्दा सुन्दर पक्ष र यसको मेन मोटिभ भनेकै तपाईँ हरेक कामहरू जनताको निमित्त गर्नुपर्छ, जनतामा सार्वभौमिक अधिकार हुन्छ। र आज हेर्नुहोस् त, जनताले कहीँनिर केही कुरामा तपाईँले सहजता प्राप्त गरेको देख्नु भएको छ? ठिक छ, एउटा व्यवस्था विरोधी या संविधानलाई कुल्चेर संविधान विरोधी अभिव्यक्ति दिएकै भरमा संविधान विरोधी क्रियाकलाप गर्यो भनेर सरकारले समातिरहेको छ। अहिले राजा ल्याउनुपर्छ भन्ने साथीहरूलाई, त्यो व्यक्तिहरूलाई।
जस्तो जनताले अधिकार पाउनको लागि, यो गणतन्त्रमा, यो लोकतन्त्रमा अधिकार पाउनको लागि चाहिँ यो सरकार, यी शासकहरूलाई धिक्कार्नु परिरहेको छ। यहाँ अधिकार र धिक्कारको लडाइँ भइरहेछ।
सही हो, म त्यही त भनिरहेको छु नि, यो लोकतन्त्र भनेको आम नागरिकले बोल्न पाउनुपर्छ भनेर ल्याइएको लोकतन्त्र होला भनेर भनेका थिए हिजो उनीहरूले होइन। हाम्रा बाउहरूले, हाम्रा हजुरबाउले पनि हामी बोल्न पाएनौँ, हामीले राणा शासनको विरोध गरिरहँदा होस् या पञ्चायतको विरोध गरिरहँदा होस् या राजाको विरोध गरिरहँदा होस्, हामीमाथि निर्मम प्रहार भयो, हामीलाई जेल हालियो, हाम्रो हातमा हत्कडी हालियो। अब बोल्न पाउने सिस्टम ल्याउनुपर्छ भनेर नै त्यत्रो 10-10 वर्षसम्मको जनयुद्ध होइन, त्यसपछि 19औं 20औं मान्छेको मृत्यु र कति मान्छे
भनेको तपाईँलाई लाग्छ तपाईँलाई जसले आक्रमण गरे तिनीहरूले पनि तपाईँ बोलेकै कारण आक्रमण गरेका हुन्?
होइन, मलाई एकदम कम्प्लिट हुन दिनु होला होइन। मैले त्यो हिजोको त्यो अवस्थाले गर्दा नै ती हिजोका बाबुआमाहरू, हजुरआमा हजुरबाहरू त लडेका थिए नि। अनि उनीहरूले चाहिँ वास्तवमा मेरो बाबु मेरो हजुरआमाले के सोचेर लड्या हुन् भने, मेरो छोरो सोम शर्माले मैले जति दुर्गति भोगेको छु, म जसरी बोल्न पाइरहेको छैन, मैले जसरी सरकारको विरोध गरिरहँदा मेरो हातमा हत्कडी हालियो या मृत्युवरण गर्न बाध्य बनाइयो, अब मेरो लडाइँले गर्दा अब मेरो छोरो सोम शर्मा या अब मेरो नाति सोम शर्मा जस्ता अरू पात्रहरू चाहिँ यो नियति भोग्न नपरोस् भनेर होइन र हाम्रा बाउ हजुरबा लडेका। र आज ती बाउ हजुरबा जे भनेर लडेका थिए, आज म तिनीहरूको नाति, तिनीहरूको छोरा पनि त्यही अवस्थाबाट गुज्राउनु परेको छ। अर्थात् जे भनिएको थियो र जे भनेर ल्याइएको थियो यो लोकतन्त्र भनेर, आज म त मैले जोड्न खोजिरहेको थिएँ, आज संविधान विरोधी तत्त्व भनेर छानी छानी खोजी खोजी सिसी क्यामेराबाट जुम गरी गरी विभिन्न माध्यमबाट जुम गरी गरी कोठामा गई गई भात खाएका मान्छेलाई उठाइएको छ, सुतिरहेका मान्छेलाई राति राति उठाएर जेल कोचिएको छ। तर म त यही व्यवस्थालाई उन्नत बनाउनु पर्छ भनेर लागेको मान्छे नि, मैले के गल्ती गरेँ त्यस्तो, कुन चाहिँ संविधान विरोधी काम गरेर आज मलाई आक्रमण गर्न बाध्य भयो यिनीहरू?
त्यसो भए भन्नुहोस् न, भनेको तपाईँमाथिको आक्रमण नियत हो कि नियति हो भन्नुहोस् न। त्यसो भए
होइन, यिनीहरूको यो नियति माथि नै प्रश्न चिन्ह खडा भएको, यिनीहरूको नियत माथिको प्रश्न चिन्ह खडा भएको हो। यिनीहरूले मैले भन्न खोजेकै केही हो कि उनीहरूले गणतन्त्रको नाममा शासन सत्ताको कुर्सी सम्हालेर बसिरहँदा आज त्यो गणतन्त्रले लाभ प्राप्त गरेका समूह कुन हुन् त? कि ती केपी ओलीका वरिपरिका झुन्ड मात्र, या प्रचण्डको वरिपरिका झुन्ड मात्र, या शेरबहादुर वरिपरिका झुन्ड मात्र, ती बाहेक अरू नागरिकले अनुभूति नै गर्न नपाउने हो त?
भनेको आज तपाईँमाथिको, सुन्नुहोस् न, आज सोम शर्मा माथिको प्रहार भनेको नै स्वयं गणतन्त्रमाथिको प्रहार हो। सर्वम सत्ता सम्पन्न नेपाली नागरिकमाथिको प्रहार भनेको नै स्वयं गणतन्त्रमाथिको प्रहार हो, होइन त?
एक्ज्याक्टली मैले त्यही भनिरहेको छु। हामी यही लोकतान्त्रिक व्यवस्थालाई उन्नत बनाउनु पर्छ। संविधानको धाराले दिएको अधिकार उपयोग गरेर राज्यले गरेका गलत कुकृत्यको विरोध गर्न पाउँछौ जनता हो तिमीहरू, त्यही लेख्या होइन 72 सालको संविधानमा त्यत्रा मान्छे लगेर हामी संविधान बनाएर जनताले आफ्नै हातबाट लेखेको संविधान बन्यो भने भोलि बिहान जनताले अधिकारको निमित्त लड्नु पर्दैन होला, न्यायको निमित्त हामी आवाज उठाउनु पर्दैन होला, माइतीघर अलि सुनसान हुन्छ होला या सडक सुनसान हुन्छ होला, या हामीले हाम्रै अधिकारको निमित्त यसरी मरणासन्न हुने गरी न्यायको भिख मागे जसरी भिख माग्नु पर्दैन होला भनेर नै यो संविधान लेखिएको हो नि। तर आज जे भयो, जे नियत भोगियो, जे दुःख भोगियो, जे पीडा भोगियो, आज मेरो मनमा सबभन्दा एकदम गहन एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। आखिर त्यो के का निमित्त थियो र के का निमित्त ल्याए गणतन्त्र, के का निमित्त 2072 सालको संविधान लेखियो, के का निमित्त नागरिकको अधिकार सुनिश्चित गरियो त? एउटा नागरिक बोलिरहँदा, सरकारले गरेका गलत कुकृत्यको विरोध गरिरहँदा आज नागरिक मर्न पर्ने अवस्था आएको छ। त्यो पनि कसबाट? राज्यबाट। तपाईँलाई थाहा छ राज्य भनेको के हो? राज्य भनेको नागरिकलाई सुरक्षा प्रत्याभूति दिने एउटा निकाय हो, अपराध न्यूनीकरण गर्ने निकाय हो। जुन राज्यबाट हामी नागरिकहरू चाहिँ राज्यले खटाएका प्रहरी जुन छ, प्रहरीले गर्छ जे कामहरू, राज्य देख्दा बित्तिकै, प्रहरी देख्दा बित्तिकै त मलाई गर्व लाग्नुपर्ने होइन र, मलाई सुरक्षित महसुस हुनुपर्ने होइन र, ल मेरो प्रहरी आयो है, ल मेरो सरकार आयो है, ल मेरो राज्य आयो है, म ढुक्क साथमा बाँच्न पाउँछु, ढुक्क साथमा निदाउन पाउँछु, ढुक्कको साथमा बस्न पाउँछु, ढुक्कको साथमा व्यापार गर्न पाउँछु भनेर त्यो किसिमको भावना म भित्र पलाउनु पर्ने होइन र।
तपाईँलाई के लाग्छ?
तर आज जब प्रहरी देख्छु, जब राज्य देख्छु, उनीहरूकै मान्छेले लगाएर मलाई कुटपिट हुन्छ, अनि उनीहरू त्यो कुटपिट भइरहँदा यत्रो लामो समयसम्म पनि अनुसन्धान हुँदैन, संरक्षण गरिन्छ।
त्यसो भए अझै
अनि भन्नुहोस् त, म संरक्षण कोसँग माग्ने? अब मेरो जीव ज्यानको ग्यारेन्टी कोसँग माग्ने? राज्यसँग
के को लागि बोलिरहनु भएको छ तपाईँ? के को लागि लडिरहनु भएको छ?
हो। यसैको निमित्त यो राज्य त जे काम गर्नुको निमित्त राज्य भएर गएको छस्, यो सरकार त जे काम गर्नुको निमित्त सरकारको कुर्सीमा बसेको छस्, त्यो काम तैँले गर्न सकेनस्। तैँले नागरिकका आवाज कम, आफ्ना वरिपरिका मान्छेको आवाज बढी सुनिस्। तैँले नागरिकलाई कम, आफ्ना वरिपरिका मान्छेलाई बढी सुरक्षा दिस्। आम नागरिकलाई अलि बढी रुवाइस्, आफ्ना वरिपरिका मान्छेलाई मात्रै प्रायोरिटी दिस्। हो, यो चाहनाले तिमीलाई त्यो पुर्याएको होइन। यदि यही चाहना हुन्थ्यो भने त किन राणा फाल्या हो, किन पञ्चायत फाल्या हो, किन राजा फाल्या हो त? बरु योभन्दा त तुलनात्मक ढङ्गले मेरा बाउ बाजे हजुरबाले, मैले बेला बेलामा कथाहरू सुन्छु, कहानीहरू सुन्छु, यतिसम्म विडम्बना अवस्था थिएन। किनभने त्यतिखेरका राजाहरू, त्यतिखेरका प्रधानमन्त्रीहरू सार्वजनिक समारोहमा कार्यक्रम गर्न गइरहँदा यस किसिमबाट जहाँ जान्छौ त्यहीँ प्रधानमन्त्रीको नाम तोकेर चोर, देश छोड, मुर्दाबाद भन्ने शब्द त्यति धेरै निक्लँदैन थियो अरे त्यतिखेर चाहिँ। तर अहिले हेर्नुहोस् त, देशभित्रका अहिलेका प्रधानमन्त्री केपी ओली आफ्ना पार्टीको कार्यक्रम बाहेक पब्लिक कार्यक्रममा जान सक्ने ल्याकत राख्छन् त? उनी गएको कार्यक्रम त छुट्टै कुरा, उनी नगएका कार्यक्रममा समेत उनको विरुद्ध नाराबाजी हुन्छ।
जनताहरू अराजक हुन मिल्छ यति धेरै?
यसलाई अराजक भन्न मिल्छ होला र? जब शासकले आफ्नो हद नागेर नागरिकलाई मारिरहेको छ, विवश बनाइरहेको छ, मृत्युवरण गर्न विवश बनाइरहेको छ, नागरिक छटपटाहटमा बाँचिरहेका छन्, अनि त्यो नागरिकले छटपटाहटमा बाँचिरहँदा मैले पठाएको सरकार, मैले तोकेर मैले मत हालेर पठाएको त्यो ठाउँ, त्यो मान्छेले जब ममाथि नै अन्याय गर्यो भने अनि म चुपचाप लागेर बस्दिनुलाई चाहिँ संयमता भन्ने, अनि त्यसको विरोध गर्नेलाई अराजकता भन्ने हो भने त यो राज्यमा क्रान्ति कहिले आउँछ, शान्ति समृद्धि कहिले स्थापना होला र?
जस्तो यसैमा छौँ सर, जस्तो सुन्नुहोस् न, जनताले आफै बारीमा बाँदर छोडिदिने, एउटा खोरमा या कतै राखेको बाँदरलाई ल्याएर आफ्नो बारी नजिकै ल्याएर आफै छोडिदिने, अनि त्यस पछाडि 5 वर्षसम्म चाहिँ यो बाँदरले मकै खायो, यो बाँदरले मकै खायो, यसले त मलाई बस्न खान दिएन भनेर चिच्याउने, त्यस पछाडि 5 वर्ष सकिन्छ, ती बाँदरहरू यसो सुध्रे जस्तो गर्छन्, जङ्गल छिरे जस्तो गर्छन्, त्यस पछाडि जनताहरूले हो ठिकै छ बरु जङ्गल छिरिरहेछन्, अब यिनीहरूलाई केही नगर भन्ने फेरि अर्को 5 वर्ष छोडिदिने, जुन यो अवस्था चलिरहेछ, यसमा त सबैभन्दा ठुलो दोषी त जनता होइनन्, जसले आफ्नो सही असल नेतालाई चिन्न सकेनन्, सही व्यक्तिलाई माथि पुर्याउन सकेनन्। अब यसमा जनताले नै त्यस्तै व्यक्तिहरूलाई माथि पठाइरहेछन् भने त उनीहरूलाई दम्ब छ कि हामी जस्तै मान्छेहरूलाई, हामी जस्तै फटाहाहरूलाई, हामी जस्तै भ्रष्टहरूलाई जनताले मन पराइरहेछन् भन्ने त उनीहरूमा त सिधा दम्ब छ। देखिरहनु भएको छ तपाईँले 84को निर्वाचनमा हामी सबैभन्दा ठुलो पार्टी बन्छौँ, कोही कसैलाई भित्तामा पुर्याउँछौँ भन्ने अभिव्यक्ति त आइरहेछ नि सर, होइन? जनता दोषी होइन।
होइन, तपाईँले भनेको कुरा आंशिक रूपमा सही हो। जनता नै सबभन्दा सर्वे सर्वा, यो व्यवस्थाको सबभन्दा बढी अधिकार प्राप्त कोही छ भने त्यो जनता नै हो। जनताले निर्वाचनको माध्यमबाट र मतको माध्यमबाट यी नेतालाई मजाले सजाय दिन सक्छन्। कसलाई लछार्ने, कसलाई पछार्ने, कसलाई माथि पुर्याउने, कसलाई भित्तामा पुर्याउने भन्ने केपी ओलीले भन्ने होइन, शेरबहादुर देउवाले भन्ने होइन, गगन थापाले भन्ने होइन, नेपाली नागरिकले भन्ने हो। तर यो कुरा भइरहँदा, यो कुरा जानिरहँदा हामीले के बुझ्नुपर्छ भने एउटा यहाँ सिन्डिकेटको स्थापना भएको छ। जस्तै मैले तपाईँलाई भनिदिन्छु, यहाँ म कुनै ठाउँमा एउटा सरकारी कार्यालयमा या कुनै मलाई समस्या परेर कुनै ठाउँमा सेवा लिन जानु पर्यो भने तपाईँ सामान्य नागरिकता मात्र देखाएर, नेपाली नागरिकता मात्र देखाएर तपाईँले जुन ढङ्गले सेवा प्राप्त गर्नुपर्ने हो त्योभन्दा कैयौँ झन्झटिलो प्रकारले सेवा पाउनुहुन्छ, त्यो पनि धेरै लामो समय लागेर। तर त्यही ठाउँमा तपाईँ नागरिकता सँगसँगै एमाले, काङ्ग्रेस र माओवादीको सदस्यता कार्ड पनि सँगै ल्याएर दिनुभयो भने उनीहरूले त झन्झटिलो सबै प्रक्रियालाई पनि एकदम सरल तुल्याइदिन्छन्। अनि भन्नुहोस् त, एउटा नागरिकले झन्झट बेहोर्न चाहन्छ कि सरल हिसाबले आफूले सेवा लिन चाहन्छ? अभियसली सरल हिसाबले लिन चाहन्छ। हो, यही सिन्डिकेटहरू हरेक ब्युरोक्राट्समा आफ्ना मान्छे राखिदिएका छन्, हरेक निकायमा आफ्ना मान्छे राखिदिएका छन्। अनि उनीहरूले भनिदिन्छन् के भने माथिल्लो नेतृत्वकर्ताले सामान्य साधारण नागरिकलाई सेवा सकेसम्म बढी असहज बनाइदिए। किन? किनकि असहज हुँदा बित्तिकै उनीहरूले कसैलाई फोन हान्नुपर्छ, कि त बार्गेनिङ गर्नु पर्यो, कि त शक्ति सन्तुलनलाई गुहार्नु पर्यो, कुनै कुनै शक्तिलाई गुहार्नु पर्यो नि। अनि शक्तिलाई गुहार्ने भनेको अहिलेको शक्ति भनेको के हो त? यिनै पार्टीहरू हुन्, दलहरू हुन्। अनि जब शक्तिलाई गुहार्ने क्रममा चाहिँ ल तैँले मैले तेरो काम गरिदिन्छु, त मेरो कार्यकर्ता बन भनेर बाध्यतावश चाहिँ तपाईँले 2 दिन हुने काम 1 घन्टामा हुन्छ भने तपाईँ कुनै पार्टीको कार्यकर्ता हुन यो अशिक्षाले पनि समस्या बनाएको हो। त्यो अवस्थामा जनता बाध्यात्मक अवस्थाबाट बाँचिरहेका छन् भनेपछि ती नागरिकको दोष केही होला हो, त्यति हुँदा पनि नागरिकले भोटबाट क्रान्ति गर्न सक्नु पर्थ्यो। तर कुनै एउटा दलमा फसेर ती नागरिकले सहज सेवा प्राप्त गरिरहेका छन् होइन, साधारण नागरिक भएर स्वतन्त्र नागरिक भएर बाँच्नै गाह्रो हुने अवस्थामा त्यो दलबाट केही न केही लाभ प्राप्त गरेका छन्, केही न केही सेवा प्राप्त गरेका छन् भनेपछि ए यसले मलाई फलानु समयमा सेवा गरे हो, फलानु समयमा मैले मेरो साह्रै ठुलो समस्या समाधान गरिदिया हो भनेर त्यो हुन्छ नि। हामी नेपालीमा अलि बढी भावुक छौँ, अलि बढी चाहिँ नुनको सोझो गर्न जानेका छौँ, हामी चाहिँ अलि इमान्दार छौँ, हामीले झुट बोल्दैनौँ, हामीले गल्ती गर्दैनौँ होइन। कसैले सहयोग गरेको छ भने त्यो गुणको पैँचो तिर्न जानेका छौँ, यसले मलाई सहयोग गरेको थियो एकचोटि गुणको पैँचो तिराउन भनेर त्यो सिन्डिकेट स्थापना गरेको हुनाले नै अहिलेसम्म नेपाली नागरिकहरू पार्टीको सदस्यबाट बाहिर निस्केका छैनन्। किनकि मेरो आफ्नै वरिपरिका साथीहरूलाई मैले नेतृत्वमा एमाले काङ्ग्रेस माओवादीका धेरै उपल्लो तहमा रहेका मेरा साथीहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई मैले सोध्छु एकछिन, मैले टुङ्ग्याएँ, उहाँलाई सोध्छु मैले, उहाँहरूलाई मैले के सोध्छु भने तपाईँहरूलाई साँच्चीकै लाग्छ भनेदेखि नै एमाले काङ्ग्रेस माओवादी राम्रो लाग्छ त भन्दा लाग्दैन बाबु, कहाँ लाग्नु, उनीहरू यति देश बर्बाद पारेका छन् कि मलाई लाज लाग्छ अहिले एमाले काङ्ग्रेस हुँ भन्दा भन्ने अवस्था उनीहरूले मलाई भन्छन्।
तर अब त जनताले सुन्नुहोस् न,
तर अनि मैले फेरि प्रति प्रश्न गर्छु, त्यसो भए तपाईँले किन पार्टीको सदस्यता त्याग्नुहुन्न त नि, त्यागिदिनुहोस् न त सदस्यता, एमाले काङ्ग्रेसबाट बाहिर आइदिनुहोस् न, स्वतन्त्र नागरिक भइदिनुहोस् न त भनेर मैले जब प्रश्न गर्छु उहाँले भन्नुहुन्छ होइन, जुन दिन मैले एमाले काङ्ग्रेसको पार्टीको सदस्यता त्याग्छु तब त मलाई बाँच्नै सक्दिनँ नि, यहाँ मैले व्यापार गरेको हुन्छु, व्यापारमा विभिन्न किसिमका सङ्कट आइपर्छन्, त्यो सङ्कटलाई समाधान गर्नुको निमित्त मलाई शक्ति चाहिन्छ, त्यो शक्ति सबै पार्टीसँग केन्द्रित भएको हुन्छ। म कहीँ जाउँ केही गरौँ, मलाई अन्याय परौँ, मेरै कुरा गरौँ न। यदि आज म एमाले र काङ्ग्रेसको कार्यकर्ता या माओवादीको कार्यकर्ता भइदिएको भए मात्रै ती मेरा ममाथि आक्रमण गर्ने आक्रमणकारीहरूलाई 24 घन्टाभित्र जेलभित्र राखिसक्थे। तर विडम्बना हेर्नुहोस् त, आज म स्वतन्त्र नागरिक भएँ, स्वतन्त्र नागरिक भएको हुनाले मेरो आवाज कहीँ सुनिएनन्। अनि ती मान्छे जो आक्रमणकारी छन् ती मान्छे पनि सामान्य नागरिक भएको भए अहिलेसम्म भित्र गइसक्थे, तर उनीहरू के भइदिए, एमालेका कार्यकर्ता परिदिए, यसर्थ उनीहरूलाई संरक्षण भयो, उनीहरूले जेल गएनन्। अब मान्नुहोस् त, ती जसले आक्रमण गर्यो नि ती एमालेका कार्यकर्ताले मलाई आक्रमण गरेर संरक्षण प्राप्त भयो नि,
तपाईँलाई कार्य
उनीहरूले अब एमाले भन्दा बाहिर भोट हाल्ला पनि त हाल्छन् नि, भोट एमालेमै हालिदिन्छन् क्या, किनभने उनीहरूलाई त यति ठुलो समस्याबाट पनि बचाइदिएको छ एमाले अथवा काङ्ग्रेसले। यस्तै यस्तै कुरो
भनेको तपाईँ सिधा भन्नुहोस् न, तपाईँलाई आक्रमण गर्ने भनेको चाहिँ एमालेकै कार्यकर्ता हुन्?
सत्ता निकटका एमालेका कार्यकर्ताले हो। सत्ता निकट भनेको एमाले पनि हो, काङ्ग्रेस पनि हो। अहिले एमाले काङ्ग्रेस दुईवटा नाम फरक मात्रै हुन् होइन।
किनभने तपाईँले अत्याधिक, सुन्नुहोस् न, अत्याधिक विरोध गरेको चाहिँ कसैलाई छ भने पछिल्लो समय मन्त्री दीपक खड्कालाई छ। तपाईँहरूले जुन युवाहरूले सडकमा विद्रोह गरेर या सडकमा सबैभन्दा बढी आरोप प्रत्यारोप लगाएको या उहाँले गरेका जुन कर्महरू छन् तिनीहरूको बारेमा चाहिँ आवाज उठाइदिएको तपाईँहरूले सबैभन्दा बढी त्यो छ। जस्तो कुलमानकै विषयमा पनि तपाईँहरूले खरो रूपमा कुलमान जस्तो व्यक्तिलाई चाहिँ विद्युत प्राधिकरणबाट हटाउनु हुने थिएन, जनताले मन पराएका पात्रमाथि तिमीहरूले बर्बर दमन गर्यो भनेर तपाईँहरूले आवाज उठाएको त सबैभन्दा बढी त आर्जु देउबा, सबैभन्दा बढी दीपक खड्कामाथि थियो। अब तपाईँ कसरी भन्नुहुन्छ कि कङ्ग्रेसले तपाईँमाथि त्यो गरेन होला, एमाले गर्यो भनेर?
होइन, हामीले दीपक खड्का र आर्जु राणा मात्रै होइन, हामी केपी ओलीको पनि चर्को स्वरले विरोध गरेका हौँ। केपी ओलीको प्रवृत्तिलाई विरोध गरेको हो, पात्रसँग हाम्रो कुनै सरोकार छैन।
भन्न त अब तपाईँहरूले केपी ओली लखेट्छौँ भोलि पनि भन्नुभयो।
एक्ज्याक्टली हामी त्यो नाराहरू सबै उनीहरूले गरेका कुकृत्यले गर्दा हामीभित्र भएको आक्रोशलाई मनभित्र दबाएर राख्न सकेनौँ। हामी कोठामा चुक्कुल लाएर मजाले घरमा आनन्दले निद्रा निदाउन सकेनौँ। रातभरि निद्रा बेचैन हुन्थ्यो, ऐठन हुन्थ्यो हामीलाई कि यो राज्यले के गरिरहेको छ, यो सरकारले के गरिरहेको छ, के खोजेको हो यो यस सरकारले, के जनताले जे पनि सहन्छन् भनेर चुप लाग्या होला, आनन्दले जे पनि सहन्छन् भनेर यिनीहरूले जे मन लाग्यो त्यही गरे होला भनेर होइन। अब नागरिकहरू जे पनि सहँदैनन् है, तिमीहरूले गरेका हरेक क्रियाकलापको मुह तोड जवाफ दिनको निमित्त जनता तयार छन् भनेर त्यो आक्रोशलाई देखाउनुको निमित्त हामी सडकमा आएको हो, ताकि उनीहरूले थाहा पाउन् कि होइन है, हामी जनता, हामी जे गर्दा पनि जनता चुप लाग्दो रहेछन्, जनता आउँदो रहेछन्, बोल्दा रहेछन्, कडा तरिकाले प्रतिवाद गर्दा रहेछन्, कडा ढङ्गले नारा लगाउँदो रहेछन् होइन। केपी ओली लखेट्छौँ भोलि, दीपक खड्का गालामा पड्का जस्ता नारा झन् गुन्जाउँदो रहेछन् भन्ने त्यो चेतना दिमागभित्र छिरोस् र आगामी दिनमा गलत काम गर्नुभन्दा अगाडि हजार पटक सोचुन् भन्ने नियतले त्यो हुन्छ कि भन्ने सोचाइले हामी गएको हो। त्यो आक्रोश सबैसँग थियो। अब यो भइरहँदा मैले ठ्याक्कै तोकेर भन्ने ठुलो ठ्याक्कै तोकेर त मैले
तपाईँ सधैँभरि, तपाईँ सुन्नुहोस् न, मेरो ठ्याक्क तपाईँलाई यसैमा जोडेँ कि तपाईँ सधैँभरि सडकमा त दर्जनौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा युवाहरू निस्किन्छन्।
सधैँभरि प्रहरीको तारो तपाईँ नै बन्नुपर्ने चाहिँ कारण किनभने जस्तो अघिल्लो पटक तपाईँलाई नै माइती घरमा निर्घात कुटपिट गरियो प्रहरीद्वारा होइन, जस्तो अहिलेको अवस्थामा चाहिँ तपाईँले भनेअनुसार चाहिँ तपाईँको शब्द सापटीमा एमालेका कार्यकर्ताहरूले, कङ्ग्रेसका कार्यकर्ताहरूले कसले गर्यो, उनीहरूले कुटपिट गरे, जस्तो पटक पटक तपाईँ तारो बन्नुपर्ने कारण चाहिँ के हो?
त्यो त स्वाभाविक हो नि। पटक पटक म नै तगारो बन्नुको कारण चाहिँ राज्य सत्ताको सबभन्दा बढी चर्को आलोचक कोही छ भने त्यो मलाई देखा होला उनीहरूले। यसलाई तह लाग्यो भने सडकका स्वर अलिकति खुम्चिन्छन् भन्ने लाग्यो होला, यसलाई तह लगाए, यसलाई मार्यो भने, यसलाई कुट्यो भने, यसलाई थला पार्यो भने जनतामा जुन किसिमको आक्रोशको लेभल बढिरहेको छ त्यसमा हाम्रो आवाजले थप मद्दत पुर्याइरहेको छ, त्यो आक्रोशको लेभल घट्छ भन्ने लाग्यो होला, या हुनसक्छ सडक सुनसान हुन्छ भन्ने लाग्यो होला, या हुनसक्छ त्यसैले गर्दाखेरि चाहिँ सडक सुनसान भयो, जनता डराए, जनता त्रसित भए, जनता अब होइन है मार्छन् है, काट्छन् है, कुट्छन् है भनेर सडकमा आउनै छोडिदिए, केपी ओलीको मुर्दाबाद भन्नै छोडिदिए भने केपी ओलीको सत्ता निरन्तर रहिरहन्छ होला, जोगिरहन्छ होला, प्रधानमन्त्रीको कुर्सी बचिरहन्छ होला, अनि यही देशलाई फेरि लुटिरहन पाउँछ होला, टन्न पैसा कमाउन पाइरहन्छ होला। अनि मेन कुरा चाहिँ जुन दिन यिनीहरूको सत्ताबाट बाहिर अथवा कुर्सीबाट बाहिर जान्छन्, सरकारबाट बाहिर निस्कन्छन्, त्यो बाहिर निस्किँदाको दिनमा चाहिँ त्यो दराजभित्र थन्किएका फाइलहरू बाहिर खोलिन्छन् र यताबाट सरकारबाट बाहिर निस्किने, उता उता चाहिँ जेलभित्र पस्ने यो अवस्था आउन सक्छ कि भन्ने डरले गर्दा नै आजैबाट हामीलाई प्रहार गर्न खोज्यो भने यो सरकारको विरोध स्वरहरू कम हुन्छन्। अनि अर्को कुरा चाहिँ पछिल्लो समयमा तपाईँले सिनारियो मजाले हेर्नुभयो भने रवि लामिछाने यो सरकारको एउटा प्रतिस्पर्धीको रूपमा आएका थिए होइन। रवि लामिछानेले गर्दा आफ्नो आफ्नो विरासत ढल्ने डर थियो यिनीहरूलाई। अर्को पात्र थियो कुलमान घिसिङ, जसले चाहिँ कमिसन खोरीलाई उनीहरूले ठाडो रूपमा च्यालेन्ज दिए, विद्युत प्राधिकरणमा कमिसन खान दिँदिनँ, भ्रष्टाचार गर्न दिँदिनँ, मन्त्री दीपक खड्कालाई मैले एक रुपियाँ पनि बुझाउँदिनँ भनेकै कारणले आज उनी बहिर्गमनमा परे, बहिष्कारमा परे या उनलाई हटाइयो होइन। अनि अर्को पात्र थिए बालेन शाह, जो पनि अपकमिङ राजनीतिक चरित्रको रूपमा, राजनीतिक पात्रको रूपमा आउने क्रममै छन्। उनी आउने एउटा व्यापक बहस चलिरहेको छ। उनलाई अहिले नै सिद्धाइयो भने भोलि बिहान त्यो मान्छे पनि आफ्नो प्रतिस्पर्धी हुन आउँदैन है। अनि त्यो बाहेक हेर्नुहोस् है, रवि, बालेन र कुलमान जस्ता पात्रलाई पटक पटक सरकारले चलाइरहँदा सबभन्दा बढी खडो आलोचकको रूपमा को स्थापना को आएको छ सडकमा? रवि समर्थक होइन, कुलमान समर्थक होइन, बालेन समर्थक होइन, हामी आएको छौँ क्या। उनीहरूका पार्टीका कार्यकर्ता भन्दा पनि बढी बेजोडले, बढी चर्को स्वरले हामी बोलिरहेका छौँ सरकारको आलोचना गरेर। अनि तिनीहरूलाई लखटिरहँदा, तिनीहरूलाई बाइपास गरिरहँदा, तिनीहरूलाई एक किसिमले सरकारले षड्यन्त्र गरेर सिद्ध्याउन खोजिरहँदा सबभन्दा बढी खबरदारी त हामीले गरे हो नि। अनि सब अब तिनीहरू पछिको पालो चाहिँ हामी, अब हामीलाई पनि कन्ट्रोल गरिदियो भने खबरदारी गर्ने मान्छे कम हुन्छन्, बोल्ने मान्छे न्यून हुन्छन्, अनि सडकबाट चाहिँ ठुला ठुला आवाजमा गर्जिने मान्छे आउँदैनन्। त्यो नभएपछि त आनन्दले केपी ओली जिन्दाबाद, केपी ओली केपी आऊ देश बचाऊ होइन, केपी हाम्रो भगवान हो, KP Oli I love you जस्ता मात्र स्वर सुन्न पाउने हुनाले चाहिँ उनीहरूले निरन्तर रूपमा चाहिँ क्रमिक ढङ्गले उताबाट बिस्तारै बिस्तारै कहिले रवि, कहिले बालेन, कहिले कुलमान हुँदै हामीलाई पनि प्रहार गरेर समग्रमा आफ्नो शासन सत्तालाई सधैँभरि जोगाइराखेर यही देशलाई लुट्न पाइराखो भन्ने चेतना अभिवृद्धि भएको हुनाले मात्रै यो प्रहार हामीलाई भएको हो, होइन भने ल आफैमा सोच्नुहोस् त, के त्यस्तो अपराध गरेका थियौँ, के त्यस्तो काम गरेका थियौँ, मार्नै पर्ने काम त्यस्तो केही गरेका छौँ र?
प्रधानमन्त्रीको विरोध गर्नुभयो नि तपाईँले, ऊर्जा मन्त्रीको विरोध गर्नुभयो नि तपाईँले,
त्यही त भने प्रधानमन्त्री सुन्नुहोस् न, त्यसो भए त संविधानमा लेखिदिउँ, संविधानमा स्पष्ट ढङ्गले कुन धारामा लेख्ने हो लेखिदिउँ, प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन, ऊर्जा मन्त्रीको विरोध गर्न पाइँदैन, केवल प्रधानमन्त्री हाई हाई मात्र भन्नुपर्छ, ऊर्जा मन्त्री हाई हाई मात्र भन्न पाउनुपर्छ, केपी ओली I love you मात्र भन्न पाउनुपर्छ, केपी ओली मुर्दाबाद भन्न पाइँदैन भनेर संविधानमा स्पष्ट लेखिदिउँ।
के थाहा? जस्तो
हामी बोल्दै बोल्दैनौँ नि
तपाईँले भनेको कुरा जस्तो संविधानमा लेखिदिउन् ऊर्जा मन्त्री high high, KP Oli high high या प्रधानमन्त्री हाई हाई लेखिदिउन्, हामीले त्यसपछि बोल्दैनौँ भन्नुभयो नि तपाईँले। के थाहा यी कुराहरू नदेखिने मसीले संविधानका कुनै पानाहरूमा लेखिएका पो छन् कि होइन भने आजको कानुनले उहाँहरूलाई किन चिन्दैन?
होइन, संविधानको पानामा यस्तो छ, संविधानको अक्षरमा पानामा त्यो लेखिएको छैन, त्यो नेपालको संविधान 2072 मा लेखिएको छैन।
तर राजनीति सुन्नुहोस् न, राजनीतिका शब्दहरू लेख्ने मसित कुनै कुनै मसित सुसुप्त र नदेखिने अदृश्य मसीहरू पनि त हुँदा रहेछन् होइन?
तर सुन्नुहोस् है, होइन मैले त्यही भनेको छु। नेपालको संविधान अहिले वर्तमान संविधान, नेपालको संविधान 2072 सालको संविधान हो, चलिरहेको संविधान। नेपालको संविधान 2072 जनताले आफ्नै रगतबाट कति खोला बगाए, कति टाउका फुटाए, कति मान्छे मरेर लेखेको संविधान हो त्यो। त्यो संविधानमा लेखिएको छैन। तर अहिले अवस्थामा ठ्याक्कै तपाईँले कुरा उठाउन खोजेको यति हो, एउटा स्पष्ट कुरा के नै हो भने अहिले नेपालको संविधान 2072 नेपालमा लागू छैन, सिधा कुरा।
के लागु छ त अहिले?
अहिले नेपालको संविधान केपी ओली, नेपालको संविधान पुष्पकमल दाहाल प्रचण्ड र नेपालको संविधान शेरबहादुर देउवा मात्रै लागू भएको छ। र नेपालको संविधान एमाले, नेपालको संविधान काङ्ग्रेस मात्र लागू भएको छ। अब मान्नुहोस् त, नेपालको संविधान केपी ओली लागू भएको देशमा केपी ओलीको विरुद्ध बोल्न पाउँछौँ त हामी? अदालतमा हेर्नुहोस् केपी ओलीकै मान्छे छन्, प्रहरीमा हेर्नुहोस् केपी ओलीकै मान्छे छन्।
ए भनेको आजको संविधान नै केपी शर्मा ओली, संविधान प्रचण्ड, संविधान शेरबहादुर देउबा, यही हो। त्यसो भए
अनि त्यही भएको हुनाले त आज हामी उनीहरूको विरुद्धमा जान।
नेपालको संविधान 2072 होइन यो।
त्यसो भए 72 थियो भने हामीमाथि आक्रमण भइरहँदा यो मलाई त मेरो आक्रमण सामान्य लाग्छ क्या। एउटा कोही पात्र, जो पात्र सामान्य एउटा प्राविधिक त्रुटिले गर्दा कुनै मिस्टेकली काम गरेको थियो कुनै समयमा, त्यो पात्र आज जेलको हावा खाएर भित्र बसिरहेको छ। र सोच्नुहोस् त, त्योभन्दा खतरनाक ठुल्ठुला अपराधी अझै पनि सरकारको कुर्सीमा बसिरहेका छन् कि छैनन् होला? संसदको कुर्सीमा बसिरहेका छन् कि छैनन् होला? के यो देशमा जेल जाने पात्र रवि लामिछाने मात्र हुन् त? यदि नेपालको संविधान 2072 भइदिएको भए आज नेपालको संविधान केपी ओली छ, यसर्थ केपी ओलीले आफ्ना मान्छेलाई संविधान लागू हुन दिँदैनन्। आज नेपालको संविधान शेरबहादुर देउवा छ, यसर्थ उनले आफ्ना निकटका मान्छेलाई लागू हुन दिँदैनन्। आज नेपालको संविधान प्रचण्ड छ, यसर्थ नेपालमा प्रचण्डका वरिपरिका मान्छेलाई लागू हुन दिँदैनन्। आज नेपालमा 2072 को संविधान भइदिएको भए रवि लामिछाने भन्दा पहिला केपी ओली, रवि लामिछाने भन्दा पहिला शेरबहादुर देउवा, रवि लामिछाने भन्दा पहिला आर्जु राणा जान्थ्यो होला। र कैयौँ सहकारी ठगीमा संलग्न भएका मान्छे, कति मान्छे राजीव पहाडीदेखि लिएर मिनबहादुर गुरुङदेखि लिएर होइन, अस्ति भर्खरै माया राई बल्ल बल्ल तीन सुरक्षाको तीन घेराभित्र गएर आफै साइन गरेर आएकी छिन्।
कहाँ जेलमा?
नेपालको मिडियाले भनिदिनुपर्छ यो अपराधी हो भनेर, यो समात हो भनेर। यस्तो अवस्था आउनुमा नै स्पष्ट रूपमा यी सबै कुरा आउनुमा स्पष्ट उदाहरण र स्पष्ट प्रमाणित यो गर्छ कि अहिले नेपालमा संविधान केवल अघि भनेका पात्रको मात्र लागू हाबीमा छ। अदालतबाट तपाईँले न्याय पाउन जानुहुन्छ, अदालतमा उनीहरूकै मान्छे छन्, प्रहरीमा उनीहरूकै मान्छे छन्।
जस्तो यही कुरा जोडे सर, रवि लामिछानेलाई एकजना ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङले भने कि थुन्नको लागि स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अदालतमा निर्देशन दिनुभयो या न्यायमूर्तिहरूलाई चाहिँ उहाँले फोन गर्नुभयो भन्ने किसिमको अभिव्यक्ति उनले दिए। अब यदि कान्छाराम तामाङ गलत हुन् भने उनलाई त्यसको जवाफ माग्नु पर्यो, होइन भने त प्रधानमन्त्रीमाथि यत्रो प्रश्न उठिसकेपछि त प्रधानमन्त्रीले यसको जवाफ दिनु पर्यो। हिजो रवि लामिछानेको संसदीय छानबिन समिति बनाउनु पर्दैन, रवि लामिछाने निर्दोष हो भनेर आफ्नो छोरो जस्तै काखमा च्यापेर हिँडेका प्रचण्डले आज शत्रुको छोरोभन्दा पनि बढी हविगत देखाइरहेछन् भनेर नेपाली जनताहरूले आरोप लगाइरहेछन्। के लाग्छ तपाईँलाई?
होइन, कान्छाराम तामाङलाई चाहिँ मैले सलाम गर्छु। हुन त उहाँका पनि केही विवादित पृष्ठभूमि छन्, विवादित कुराहरू आइरहेका छन्, विभिन्न ठेक्कामा राम्रोसँग काम नगरेर ब्ल्याक लिस्टमा परेको भन्ने छन्। तर मान्छेका दुई चरित्र हुन्छन्, एउटा सकारात्मक एउटा नकारात्मक। पछिल्लो समयमा उहाँले जसरी ओपन च्यालेन्ज दिनुभएको छ केपी ओली र विशेष गरी अहिले चाहिँ युवा सङ्घका नायक र गुन्डाका नायक भनेर मानिन्छ, जसलाई जनताले परिभाषित गरेका छन्, महेश बस्नेत जस्ता पात्रहरूलाई ओपन च्यालेन्ज गरिरहनु भएको छ। त्यत्तिकै क्षमतावान हिम्मतवान मान्छे, त्यो पनि सत्ताधारीकै सांसद, काङ्ग्रेसकै सांसदले त्यो भन्नु भनेको चान्चुने कुरा होइन।
सरकार ढालिदिन्छु भन्नु उहाँले त।
हो, यसैबाट स्पष्ट हुन्छ कि यो सरकारले कस्तो किसिमको रवैया, आफ्नो प्रवृत्ति नेपाली नागरिकमाथि लाद्न खोजिरहेको छ, कस्तो प्रवृत्ति देखाइरहेको छ र कुन किसिमको व्यवहार लागू गरिरहेको छ भन्ने कुरा त प्रष्ट यो मैले तपाईँले भन्नुभन्दा अगाडि पनि कान्छाराम तामाङ जो सत्ता निकटकै मान्छे हुन्, जो ऊर्जा राज्य मन्त्री थिए केही समय अगाडिसम्म, उनले स्पष्ट भनिदिइसके नि त। यहाँ कमिसनको चलखेलमा कुलमान घिसिङ संलग्न हुन चाहेनन्।
कमिसनका ठुला ठुला बोरा बोरा पैसा दीपक खड्का समक्ष पुर्याउन सकेनन् या केपी ओली समक्ष पुर्याउन सकेनन्। यसैले गर्दा कुलमान घिसिङ आज सरकारको तारो बनेर बसे। कमिसनका विभिन्न प्रकरणमा अथवा चाहिँ विभिन्न मुद्दामा चाहिँ उनले सम्झौता गर्न सकेनन्, यसर्थ आज रवि लामिछाने तारो बने। आज विभिन्न प्रकरणमा चाहिँ नगरपालिका, काठमाडौँ महानगरपालिकाभित्र पनि विभिन्न भ्रष्टाचारको प्रकरणमा चाहिँ होइन है कमिसन खानु हुँदैन भनेर उनले दह्रो अडान लिए, यसर्थ बालेन तगारो बने। अनि आज चाहिँ होइन सरकार गलत गरिरहेका छौँ, राम्रो मान्छेलाई काम गर्न देऊ भनेर हामी सडकमा बोलिरहँदा हामी तगारो बन्यौँ। भनेपछि यो चिजबाट स्पष्ट के हुन्छ भने कान्छाराम तामाङ जस्ता मान्छेले यो कुराहरू ढिला बुझे, हिजो बुझेका थिए थिएनन् मलाई थाहा छैन, तर ढिला बुझे, सही बुझे, यो बुझाइ चाहिँ निरन्तर रहोस्। फेरि भोलि बिहानको समयमा उनलाई फुत्त कसैले मन्त्री दिँदा बित्तिकै होइन केपी ओली ठिक हो, केपी ओली राम्रा मान्छे रहेछन्, भगवान् हुन् भन्ने नभनुन्। जे अडान लिएका छन्, जे कुरा गरेका छन्, यो अडान रहिरहोस्, हामी पनि तपाईँको सपोर्टमा छौँ। किनकि हामीले स्पष्ट के भनेका छौँ भने जो अहिलेको सत्ता र विशेष गरी अहिलेका निरङ्कुशतावादी चरित्र भएका केपी ओलीको विरुद्धमा जो सशक्त ढङ्गले लाग्छ ती हाम्रा मित्र हुन्, परम मित्र हुन्, फेरि परम मित्र।
तर तपाईँले त देख्नु भएको छ, जसले सूर्य बोक्दैन त्यो तारो बन्छ।
त्यो त ओलीको लागि तारो बन्ने हो नि, जनताको निमित्त त ती मान्छे सबभन्दा परम मित्र, आफ्ना निकट निकट मित्र बन्छन्, जनताको निमित्त सबभन्दा एउटा सहयात्री बन्छन्। ओलीको देश होइन नि त यो त तपाईँ हाम्रो देश हो क्या, यो जनताको देश हो क्या। 3 करोड नागरिकले बनाएर आफ्नो रगत बगाएर आफ्नो पसिना बगाएर बनाएको देश हो।
किन शासकहरूले किन बुझ्दैनन् यो कुरा?
शासकहरूले बुझ्दैनन् भन्दा पनि शासकहरूमा एक किसिमको अहङ्कार छ, एउटा एक किसिमको घमण्डपन छ। के घमण्डपन छ भने मलाई जनताले कारवाही गर्नै सक्दैनन्, मेरा वरिपरि जे कार्यकर्ता बसेका छन् ती कार्यकर्ताले मलाई सधैँभरि वाहवाही गर्छन्। मैले अघि पनि एउटा दृष्टान्त जोडेको थिएँ, किन वाहवाही गर्छन् भने यदि उनीहरूले जुन दिन त्यो कार्यकर्ताबाट बाहिर जान्छन् या पार्टीको सदस्यता त्यागेर आम नागरिक भएर बाँच्छन्, त्यो मान्छे त नेपालमा बाँच्नै सक्दैन क्या। त्यो मान्छेले त न न्याय पाउँछ, न प्रहरीले कारवाही गर्छ, न अदालतले न्याय दिन्छ, न त्यहाँ ऊ एकदमै सामान्य निरीह जनावर जस्तो मान्छे भएर बाँच्नुपर्छ। भनेपछि त एउटा नागरिक, एउटा मान्छे मान्छे जस्तो भएर बाँच्नको निमित्त यस्तो सिन्डिकेट लागू गरिएको छ कि उसले जबरजस्त ढङ्गले कुनै न कुनै पार्टीको सदस्यता लिनै पर्यो, होइन भने ऊ नेपाली नागरिक भएर बाँच्नै सक्दैन।
जस्तो अब यसैमा
अनि त्यो मान्छेले आफ्नो नेतृत्वको गुणगान स्वाभाविक रूपले गाउँछ र ती आफ्ना वरिपरिका मान्छेले गुणगान गाइरहँदा ओली जस्ता पात्रलाई के लाग्दो रहेछ भने मैले राम्रो काम गरिरहेको रहेछु, ती सामान्य नागरिकले विरोध गरेर केही हुँदैन, मेरा वरिपरिका मान्छेले मलाई हाई हाई गरेका छन्, I love you भनेका छन्, जिन्दाबाद भनेका छन्, यसर्थ म अझै पनि सत्तामा टिकिरहन्छु, गरिरहन्छु भन्ने एउटा दम्ब घमण्ड पालेका छन्। तर उनले एउटा फेरि उनी आफैले पनि क्या, मलाई बडा एकदम आश्चर्य लाग्ने कुरा के भने उनी आफै त्यो पात्र हुन् जसले पञ्चायतकालीन अवस्थामा सबभन्दा बढी क्रूर यातना भोगेर 10 वर्षसम्म जेलभित्र बसेर उनी मरेका छन् कि बाँचेका छन् भनेर पटक पटक साथीहरू हेर्न आउँथे अरे। उनको शरीरमा केवल सास मात्र बचेको थियो। त्यो अवस्थामा पनि आफू मृत्युको अन्तिम छेडमा पुग्दा पनि नहारिकन त्यतिखेरका सर्वसत्तावादीहरूको विरुद्ध लडेर, अधिनायकतावादीको विरुद्ध लडेर, निरङ्कुशताको विरुद्ध लडेर उनी यो जुन त्यतिखेर गलत भयो भनेका व्यवस्थाको विरुद्ध लडेर अहिले गणतन्त्र ल्याएको कुरा थाहा पाउनुपर्छ कि आज मैले जनतालाई कुटेँ भने, आज मैले विभिन्न मान्छेलाई भित्र जेल हालेँ भने या फसाउन खोजेँ भने पनि यिनीहरूको जो आँट छ त्यो आँट अन्तिम समयसम्म नि बचिरहन्छ। त्यो आँट भोलि बिहान गएर मेरै निमित्त असर पर्न सक्ने सम्भावना छ। यसरी गरिरहँदा हिजो राजाले पनि सबै नेतालाई गएर जेलमा थुन्या होइन र आज मैले पनि सबैलाई थुन्न थालेँ भने त मेरो आयु पनि धेरै लामो छैन भन्ने कुरा बुझिदिनुपर्छ।
हो, तर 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 यसैमा जोडिन्छ नि, जस्तो तत्कालीन अवस्थामा नेताहरूलाई राजाले थुन्दाखेरि राजा खराब भयो जनताको नजरमा, किनभने राजा निरङ्कुश भयो, त्यही भएर नेताहरूलाई लगेर थुन्यो भनेर।
यति कुरा
जस्तो अहिलेका नेताहरू जति पनि जेलमा परेका थिए राजाको टाइममा, तिनीहरू त आज पनि नेता छन्। जस्तो 32 वर्ष अगाडि प्रधानमन्त्री भएको मान्छे आज पनि प्रधानमन्त्री छ, देख्नुहुन्छ नि त होइन। तर त्यति बेला यो कुरा हेर्दाखेरि त, यी शासकहरूको रवैया हेर्दाखेरि त त्यति बेला जस्तो राजाले चाहिँ जानेरै थुन्या रहेछ, त्यति बेला नै यिनीहरूको रवैया त्यस्तो रहेछ र राजाले थुन्या रहेछ। जनताले त त्यति बेला राजालाई पो गलत भनेका हुन् कि यिनीहरूको आजको प्रवृत्ति हेर्दा त यिनीहरू त राजाले थुनेको या थुन्नै लायक रहेछन् भनेर त जनताले आज भनिरहेछन् नि। यो कुरा तपाईँ स्वीकार गर्नुहुन्न?
होइन। मलाई एउटा कुरा के लाग्छ भने म राजाले थुनेर सही गरे कि गरेनन् भन्नेतर्फ प्रश्न खासै उठाउँदिनँ, तर उनले नछोड्नु पर्ने मान्छेलाई जेलबाट छोडिदिएका थिए, त्यो चाहिँ उनले गलत गरेका हुन्। उनको प्रवृत्ति, उनको शासन प्रवृत्तिलाई, उनको शासनकाललाई मैले त्यति धेरै प्रशंसा गर्दिनँ, किनकि उनको प्रत्यक्ष शासनकाल मैले आफै पनि भोगेको हुनाले जनता उनको शासनकालमा पनि खुसी थिएनन्, सन्तुष्ट थिएनन् र जनताले शान्ति सुरक्षाको अनुभूति गर्न पाएकै थिएनन्।
जस्तो त्यसमा यसैमा जोडेँ, त्यति बेला बोल्न पाइने थिएन, ल तपाईँले भने अनुरूप, तर आज खान पाइँदैन, बुझ्नु भएन?
त्यसैले त यस्तो हो, सुन्नुहोस् न, त्यसैले त उनीहरूलाई एउटा राजाले सधैँभरि सत्तामा बसिरह्यो भन्ने त्यो चाहनाले गर्दाखेरि चाहिँ, त्यो डाहाले गर्दा यी सबैलाई राजा बन्न मन लागेको रहेछ।
निरङ्कुशता भनिन्थ्यो, बोल्न पाइन्थेन, आज गणतन्त्र भनिन्छ, भोग भोगै मर्नुपर्छ, खान पाइँदैन।
त्यो राजाको ठाउँमा पुगिसके पश्चात चाहिँ जनता भाडमा जाँदो रहेछन् भन्ने कुरा यिनीहरू अहिले प्रश्न पारेका हुन् नि त। हामीले हिजो त्यतिखेर सम्भवतः बुझिदिएको भए, यिनीहरूको यो उद्देश्य, उनीहरूको चाहना बुझिदिएको भए कि यिनीहरू हामीलाई लडाएर, हाम्रो लासमाथि टेकेर, हामीलाई रगत बगाएर, हाम्रो लासलाई भऱ्याङ बनाएर यिनीहरू फेरि अर्को राजा बन्न जाने हुन् भन्ने त्यतिखेरका जनतालाई लाग्दिएको भए, त्यतिखेरका आन्दोलनकारलाई लाग्दिएको भए सायद केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई प्रधानमन्त्री र राजा बनाउनुको निमित्त ती हजारौँ मान्छेले आफ्नो बलिदान पक्कै पनि दिँदैन थियो होला। त्यो उनीहरूको नियतमाथि अविश्वास भएन, नियतमाथि शङ्का रहेन त्यतिखेर। त्यसैले त मैले भनेको छु नि, आज मलाई एक हिसाबले चाहिँ मलाई एउटा कुराले गर्दाखेरि चाहिँ अहिले यो गणतन्त्रवादी र राजावादीको एउटा कित्ता क्लियर कट भएको छ नि, एउटा राजावादीको पक्षमा, एउटा गणतन्त्रवादीको पक्षमा। एक हिसाबले मलाई मेरो कुनै न कुनै मेरो मनको कुनै न कुनै बिन्दुबाट, कुनै न कुनै कुनाबाट चाहिँ के पलाउँछ भने राजा आयो भने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू जेल जान सक्ने सम्भावना छ त। यदि राजा आयो भने प्रचण्ड भन्दा नि अब केपी ओली र शेरबहादुर देउवा जस्ता पात्र जेल जाने हो, के भन्छ अरे गगन थापा जस्ता पात्र जेल जाने हो, योगेश भट्टराई जस्ता पात्र जेल जाने हुन्, आर्जु राणा जस्ता पात्र जेल जाने हुन् भने सायदै जनताले राजा नल्याऊ नभन्लान् जस्तो लाग्छ मलाई है।
ए गगन थापा पनि जेल जानुपर्छ।
यो भन्न त फेरि राजाको पक्षमा जानु खोजेको होइन। हामीले के मात्र भन्यो भने अपराधीलाई कारवाही गर्न सक्ने मान्छे जो कोही होस् त्यसको पक्षमा जनता लाग्छन्। अब अपराधीलाई कारवाही गर्न सक्छन् कि सक्दैनन् त्यो उनको कुरा रहला। फेरि उनी पनि सम्झौता गरेर तँलाई नै प्रधानमन्त्री बनाउँछु भनेर फेरि केपीसँग सम्झौता गरेर अथवा आर्जु राणासँग या शेरबहादुर देउवासँग सम्झौता गरेर राजै मात्र बन्नुको निमित्त आयो भने त जनताले फेरि उनलाई हिजोभन्दा पनि झन् टाढा टाढा कटाउनेवाला हुन्, झन् अर्को डाँडा कटाउँछन्। उनी त अहिलेसम्म नागार्जुन बस्न पाएका छन्, अर्को डाँडा कति डाँडा कटाउलान्। यदि कन्भिक्सन गरिदिएर उनले चाहिँ होइन म आएँ भने यी भ्रष्टाचारलाई चाहिँ थुन्छु, देशलाई समृद्धि बनाउँछु भन्ने केही न केही सङ्केत दिए भने सम्भवतः जनता अलिक पोजिटिभ हुन्छ कि भन्ने लाग्छ क्या। अब त्यस्तो अवस्थामा पुगिसक्यो क्या जनताहरू। मैले भनिरहेको चाहिँ राजा फर्काउनुपर्छ भन्ने कुराको बहस होइन।
भनेको विश्वकै
यो राजा फर्काउने, गणतन्त्र फाल्ने, गणतन्त्र ल्याउने भन्दा पनि सबभन्दा ठुलो कुरा यसका अपराधीलाई कारवाही गराउनुको निमित्त जोसुकै आओस्,
होइन फर्काउने र घोप्टाउने भन्दा पनि देश जोगाउने चाहिँ चर्चा गर्नु पर्यो।
एक्ज्याक्टली अपराधीलाई सशक्त ढङ्गले, अलि बलियो ढङ्गले कारवाही गरेर यदि देशको साख जोगिन्छ भने अहिले देशमा जुन किसिमको रसगस चलाइरहेका छन्, जुन किसिमको आफ्नो गुन्डागर्दी चलाइरहेका छन्, कानुन त आफ्नो मुठीमा लिएर चलाइरहेका छन् होइन, यी मान्छेलाई तह लाउन कसैले सक्छ भने ल भन्नुहोस् त, कसले सक्ला, कसले सक्ला यो?
कुनै दिन यो अन्त्य हुन्छ कि हुँदैन? कुनै दिन कसरी हुन्छ?
अन्त्य त हुनैपर्छ नि।
यसको अन्त्य चाहिँ कस्तो लेखिएको होला?
हेर्नुहोस्, तपाईँ हामीले के बुझ्नुपर्छ भने इतिहासको, नेपालकै इतिहासको कालखण्डमा 100 वर्षभन्दा 103 वर्षभन्दा बढी वर्ष बढी शासनकालमा रहेका ती राणा शासनले कहिले सोचेकै थिएनन् होला 100 वर्षभन्दा बढी म यो शासन सत्तामा रहेँ भने सायद म कहिले हट्दैन भन्ने उनीहरूलाई लागेको थिएन होला। अनि 200 वर्षभन्दा बढी शासन गरेका राजाहरूले पनि सोचेका थिएनन् होला कि 200 वर्षसम्म मैले देशको शासन सत्ता सम्हालिरहेको छु, के म यो देशबाट हटाउला र के मेरो शासन मेरो हातबाट हट्ला र भन्ने सोचेकै थिएनन्। भनेपछि यिनीहरू त भर्खरै 10 20 15 20 वर्ष त भयो नि, 15-20 वर्ष भए कि यिनीहरूको शासन सत्ता हटाउनुको निमित्त त्यति धेरै गाह्रो होला, असम्भव होला भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। किनकि अझ त्यतिखेरको जुन एउटा सिनारियो थियो र अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ सम्भवतः 2-3 वर्षमै अलि सकिहाल्ने हुन् कि चाँडै समाप्त भइहाल्ने हुन् कि भन्ने यो सिनारियो, यो सूत्राङ्क, यो सूचाङ्कले चाहिँ हिजोको सूचाङ्क र अहिलेको सूचाङ्क हेर्दाखेरि चाहिँ यो सूचाङ्क बलियो देखिन्छ यिनीहरू सकिनुको निमित्त।
जस्तो यो जनताले अब जस्तो जनताहरूले चाहिँ तपाईँले अघि कुरा तपाईँले आफै चर्चा गर्नुभयो, सिन्डिकेटमा बाँचिनु परेको छ या सिन्डिकेटको भित्र जनतालाई पिल्साएर राखिएको छ भनेर जुन भन्नुभयो, जनताहरू अब त केही सचेत भएको जस्तो पनि देखिन्छ र जनताहरूले त्यो सिन्डिकेटमा लगाएको त्यो काँडे तार च्यातेर एउटा क्रान्ति र जितको झन्डा फहराउनको लागि, नेपाली झन्डा फहराउनको लागि, खुलेआम नेपाली झन्डा बोकेर हिँड्ने बन्नको लागि आज त अवस्था यस्तो बन्यो। हेर्नुहोस्, तपाईँ सडकमा नेपालको झन्डा बोकेर हिँड्नुभयो भने, सडकमा यदि नेपालको झन्डा बोकेर तपाईँ एक्लै हिँडिरहनु भएको छ भने तपाईँलाई प्रहरीले हेर्ने दृष्टिकोण भनेको तपाईँ यो देशको आतङ्ककारी हो, तपाईँ आतङ्क मचाउन नेपालको झन्डा बोकेर सडकमा हिँड्नु भएको छ, तपाईँ यो व्यवस्था विरोधी हो, तपाईँ गणतन्त्र विरोधी हो, तपाईँ संविधान नमान्ने मान्छे हो भन्ने जुन यो रवैया देखाइरहेको छ यो सरकार र सरकारका मातहतमा रहेका अहिलेका सङ्घ सङ्गठनहरूले, यो अवस्थालाई च्यात्नको लागि या भने मैले यो सिन्डिकेटको काँडे तार तोड्नको लागि त जनताहरू त सामान्य रूपले आएर परिवर्तन हुन्छ जस्तो लाग्छ।
होइन, यो त सरकारले पालेको डर हो। यिनीहरूलाई के डर छ भने मैले सिधा भने यिनीहरूलाई डर कहाँसम्म डर छ भने नि सर,
देख्नु भएको छ नि तपाईँले, होइन? सोम शर्माले नेपालको झन्डा बोकेर आज सर्वोच्च अगाडि गएर उभिन सक्छ?
सक्छ भन्ने सक्दैन भन्ने प्रश्न होइन। मेरो देशको झन्डा बोकेर म उभिन सक्ने अवस्था रहेन भने के मेरो देश नेपालमा छु भन्ने सबभन्दा ठुलो गरम प्रश्न होइन र भने।
होइन? अवस्था त मेरो प्रश्न सुन्नुहोस् न।
आज मेरै देशको झन्डा बोकेर म हिँड्न पाउने अवस्था भएन भने अनि म यो देशमा बसेको के सार भयो? अनि म चाहिँ नेपाली हुँ भनेर सारा संसारभरि गर्व गरेको के सार भयो? अनि मैले नेपालको एउटा नागरिकतामा नेपाली नागरिकता भनेर लेखेको के सार भयो भने सार भयो त भएन नि।
जस्तो बरु एउटा इन्डियन नागरिक नेपालमा इन्डियाको झन्डा बोकेर हिँडिरहेको प्रहरीले देख्यो भने कुनै इन्डियनको कार्यक्रममा गएको थियो होला, आउँदा बोकेर आयो झन्डा भन्ने सोच्ला सर, होइन? तर नेपालको झन्डा बोकेर हिँड्यो भने त मैले नै भनेअनुसारको अघि भने नि जुन यो बर्बरता देखिएको छ, यो त सामान्य छैन नि, यो त असामान्य छ नि सर।
होइन, जब जनताले आफ्नै आफ्नै माटोमा आफ्नै झन्डा र आफ्नै देशको नाम लिएर पनि हिँड्न सक्ने अवस्था आएन भने सोच्नुहोस्, सम्भवतः त्यो देशभित्रभित्रै झन्डा पनि फेरियो, नाम पनि फेरियो, कि त त्यो हुनु पर्यो।
अझै पनि गणतन्त्र जोगाउँ भनेर तपाईँहरू भनिरहनु भएको छ।
होइन भने तपाईँ आफ्नै देशको झन्डा आफ्नै देशको भूमिभित्र फहराउन नपाउने संसारको कुनै त्यस्तो देश छ होला र? छँदै छैन नि। कि त भनिदिनु पर्यो यिनीहरूले, अब यो देशको झन्डा बाँकी रहेन, अब यो देशको भूमि नेपाल भन्ने रहेन भनेर भनिदिउन्। त्यस पश्चात अरूको देशको झन्डामा अरूको देशको भूमिमा गएर नेपालको झन्डा फहराउन त पाइँदैन। कि त यो देश चाहिँ भारत भनिसक्यो हो, या अब यो देशको भूमिमा चाहिँ भारत र अरू कुनै देशको झन्डा फहराएर हिँड होइन भने नेपालको झन्डा फहराउन पाउँदैन भनेर भनिदियोस्। होइन भने तपाईँले सोधेको प्रश्न, तपाईँले राखेको जिज्ञासा त एकदमै धेरै सेन्सिटिभ कुरा हो यो। यदि त्यस्तो अवस्था रह्यो भने तपाईँ हामी नेपाली नागरिक भएर बाँच्नु धिक्कार छ। नेपाली नभनौँ, नेपाली नबनौँ, योभन्दा बढी केही भन्न आवश्यक छ र? आज नेपालको झन्डा कसैको वीरता हो?
जस्तो आज सुन्नुहोस् न,
नेपालको झन्डामा जुन रातो, सेतो र निलो,
कङ्ग्रेसको वीरता रे, जस्तो गगन थापाले भन्नुभयो नि, गगन थापाले भन्नुभयो नेपालको झन्डा हाम्रो मण्डलेहरूले बोकेर हिँड्छन् भन्नुभयो, भनेको पछि नेपालको झन्डा जसले बोक्छ ती त मण्डले भयो सर। यहाँ यो त गम्भीर प्रश्न छ नि, होइन?
त्यही त मैले नेपालको झन्डा भनेको तपाईँ हामी सबै नागरिकको साझा झन्डा हो। यो कुनै मण्डलले, कुनै काङ्ग्रेसले, कुनै एमाले, कुनै माओवादीले बोक्ने र उनीहरूको आफ्नो आइडियोलोजी र आफ्नो आइडेन्टिफिकेसन प्रस्तुत गर्ने त्यो झन्डालाई लिन हुँदैन। कि कसैले त्यस्तो अभिव्यक्ति दिन्छ भने त्यो सबभन्दा ठुलो राष्ट्रघाती अभिव्यक्ति हो, राज्यद्रोही, राष्ट्रद्रोही र राजद्रोही अभिव्यक्ति हो।
नेपालमा सुन्नुहोस् न, एमसिसी भित्राउनु पर्छ, एमसिसीको लागि हामी लड्छौँ, एमसिसी वादी हौँ भन्नेहरूलाई तपाईँले नैतिकताको पाठ सिकाइरहनु भएको छ।
नेपालको झन्डा एमसिसी वादी हो भन्ने मान्छे त नैतिकहीन मान्छे आफै भइहाल्यो नि। मैले त अझ अस्ति एउटा समाचार पनि आएको थियो, एमसिसी नेपालबाट खारिज भयो भन्ने समाचार सुन्नु भएको छ तपाईँले, होइन?
खारेज चाहिँ भएको छैन, खारेज गर्ने तयारीमा चाहिँ एलन मस्क छन्।
होइन, खारिजै भइसक्यो, रद्द गरिसकेको छ भनेर नेपालको अमेरिकाले नेपाललाई पत्र पठाइसकेको छ, रद्दै गरिसकेको छ। मैले त त्यही भएर पटक पटक यो एमसिसीको सन्दर्भमा मेरो स्पष्ट धारणा के हो भने एमसिसीको क्रममा चाहिँ अमेरिका होइन, नेपालको आफ्नै तपाईँ हामीले तिरेको ट्याक्सबाट भएको जम्मा भएको राज्यको ढुकुटीले त्यो एमसिसीको नाममा करिब करिब 8 अरबभन्दा बढी पैसा खर्च गरेको छ। अब त्यो 8 अरब पैसा कसले दिने हो? त्यो एमसिसी वादी भनेर चिच्याउने गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री, जो जो तल सडकमा आफ्ना कार्यकर्ता उठाएर
उहाँहरूले किन दिने?
अनि उनीहरूले गर्दा होइन एमसिसी यहाँ लागू भएको। म एमसिसी वादी हो भन्ने मान्छेले जुन चिजले
तपाईँ गणतन्त्रमा बसेर नेताहरूलाई कारवाही गर्ने सपना देखिरहनु भएको छ?
त्यसो भए त के तपाईँलाई गणतन्त्रमा नेतालाई कारवाही नगर्ने, जनतालाई मात्र कारवाही गर्ने सिस्टम हो र? यो गणतन्त्रमा या कानुनमा तपाईँको स्थान तल
कहाँ छ बलियो दलमा रहेका नेताहरूलाई कारबाही गरेको? जस्तो तपाईँको यसैमा जोडेँ मैले सानो एउटा उदाहरण, जसरी ललिता निवास प्रकरणमा माधव कुमार नेपालको घरमा प्रहरी पुग्छ, ससम्मान त्यहाँबाट निस्केर आउँछ, उहाँ सम्मान गर्छ, उहाँसँग कुराकानी गर्छ र निस्केर आउँछ। एक किसिमको राजा महाराजालाई गरे जस्तो सम्मान गर्छ। हिजोको दिनमा राजा महाराजाले जुन सम्मान चाहन्थे यिनीहरूले त्योभन्दा ठुलो सम्मान चाहेका हुन्छन् र प्रहरीले त्यो अनुसारको गर्छ। र अर्को बाटोबाट हेर्दाखेरि चाहिँ तपाईँले अघि भनेअनुरूप चाहिँ नेपालमा यही लोकतन्त्रमा केही गर्छु भनेर नयाँ दलको रूपमा उदाएको रासोपाका सभापति रवि लामिछानेको घरमा प्रहरी पुग्छ। रवि लामिछाने पनि पार्टी सभापति, माधव कुमार नेपाल पनि पार्टी सभापति, घरमा पुग्छ र रवि लामिछानेको बेडरुमसम्मै पुगेर अन्तिम इच्छा के हो तपाईँको भनेर सोध्छ र एकछिन पनि सास फेर्ने फुर्सद नदिइकन हिँड्नुहोस् भने पछाडि मैले प्रधानमन्त्री त्यागेको हुँ, तपाईँ फुलीको लागि लोभ नगर्नुहोस्, फुलीको दास नबन्नुहोस् भनेर त्यो मान्छे एउटा नेपाली नागरिकले भन्नुपर्छ भने तपाईँले यो लोकतन्त्रमा बसेर जुन ठुला दलका शासकहरू र जुन ठुला दलका छारीमा परेका ती बोटहरूलाई यिनीहरूले कारवाही गर्छन् जस्तो लाग्छ?
होइन, मैले अहिले कारवाही गर्छन् भनेर भनेको होइन, तर हामीले जुन उद्देश्यबाट हामीले हाम्रा पुर्खा, हामीले हाम्रा रगत, हामीले हाम्रा सपनालाई तिलाञ्जली दिएर यो व्यवस्था ल्याउनुको निमित्त ठुलो सङ्घर्ष गरेका थिए, ठुलो योगदान दिएका थिए नि। आज कानुनको लेभलमा सबैजना समान हुनुपर्छ। हिजो त्यही भनेर होइन, राजा कानुनभन्दा माथि भए, यसर्थ राजालाई पनि कानुनको अन्डरमा ल्याउँ। आज कानुनभन्दा माथि कोही नबनाउने सिस्टम ल्याउनुको निमित्त जनताले त्यति धेरै सङ्घर्ष गरेर ल्याइदिएको अवस्थामा चाहिँ आज गगन थापालाई कानुन नलाग्ने, केपी ओलीलाई कानुन नलाग्ने, माधव कुमार नेपाललाई कानुन नलाग्ने, अरू जस्ता शेरबहादुर देउवालाई कानुन नलाग्ने, आरजु राणालाई कानुन नलाग्ने अनि सामान्य नागरिकलाई मात्र कानुन लाग्ने देशमा यो परिपाटी चल्यो भने के फरक रह्यो त नि? ल भन्नुहोस् त, के फरक के रह्यो हिजोको र आजको दिनमा भने?
ल इतिहासका सुन्नु न,
अनि के ल्याइएको छ भने यिनीहरू त सधैँभरि चिच्याइरहन्छन्, गजिरहन्छन् क्या।
इतिहासको पानामा निरङ्कुशता भनिएको व्यवस्था जुन शब्द नै निरङ्कुश छ, तर हिजोको त्यो अङ्कुश लगाउने प्रवृत्तिले कतै मुलुक सही ट्र्याकमै हिँडिरहेको थियो कि भन्ने पनि एउटा एङ्गलबाट भान हुँदैन। किनकि आज तपाईँले भनेअनुसार न यहाँ रामकुमारी झाँक्रीलाई लगाम लगाउने कोही छ, न यहाँ केपी ओलीलाई लगाउने कोही छ, न यहाँ गगनलाई लगाम लगाउने कोही छ। अङ्कुश लगाउने कोही नभएको कारण यो नेपाल जस्तो मुलुकमा, यति सानो मुलुकमा पनि यो किसिमको वितण्डा र यो किसिमको भोकमरीको अवस्था सिर्जना भएको जस्तो लाग्दैन तपाईँलाई? एउटा मनलाई आफ्नो हरिलाई सोध्नुहोस् त।
हो, एक्ज्याक्टली। मैले त के भनेको छु भने अघि पनि भनिसकेँ, हिजो उनको शासन प्रणाली, शासन व्यवस्थामा केही मेरा विमति छन्, उनी आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा मेरो विमति फरक पाटोले रहला। मलाई अहिले चाहिँ तपाईँले भनेको कुरा आम नागरिकले सोचिरहेको विषय हो। सायद हिजो ती राजाले, ती व्यक्तिले चाहिँ यो मान्छेको हातमा देश पुग्यो भने यसले झन् देश बर्बाद पार्छ कि भनेर सुरुवाती चरणमै उनलाई जेल ठोकिदिने या यसलाई चाहिँ अलिक कन्ट्रोल गराउने, अलिक चाहिँ लगाम लगाउने कोसिस गरे हो कि भनेर आम नागरिक यतिखेर सोच्न बाध्य बनाएका छन् यिनीहरूकै आचरण, यिनीहरूको व्यवहारले गर्दा। एक्ज्याक्टली भएको त्यही नै हुनसक्छ। त्यो समयमा जे गरे उनले त्यो अहिले यस्तो परिणति देशले नभोगोस् भनेर हुन पनि सक्छ, तर त्यसको ठ्याक्कै एक्ज्याक्टली चरित्र या चित्रण नभएको हुनाले, पुष्टि नभएको हुनाले त्यसमा त्यति धेरै बहस गरेर समय खेर फाल्नु आवश्यक लाग्दैन।
होइन, तर दुर्गामी सोच राख्ने शासकहरूले जस्तो मदन भण्डारीले सङ्घीय व्यवस्था लादेर चाहिँ हजारौँ छोटे राजाहरू पाल्न भन्दा त बरु एउटै राजा पाल्दा पनि ठिकै छ, या हजारौँ देशद्रोहीहरूलाई चाहिँ सत्तामा पुर्याउन भन्दा एउटै राजा पाल्न ठिक छ भनेर जुन अभिव्यक्ति दिएका थिए, आज त हजारौँ राजा, मदन भण्डारीले त्यति बेला भनेको कुरा त आज आएर लागू भइरहेछ नि सर। भनेको दुर्गामी सोच राख्ने नेताले त 50 वर्ष पछाडिको सोच छ जस्तो लाग्दैन तपाईँलाई?
हुनसक्छ। यदि त्यो हो भने चाहिँ मेरो फेरि एउटा अर्को प्रश्न पनि रहन्छ नि त, नागरिकलाई त्यो किसिमको दुःख किन दिया हो होइन? नागरिकको निमित्त गयो भने त नागरिकलाई सहज ढङ्गले बुझाउनु पर्थ्यो होला, यो कामले गर्दाखेरि यो गलत मान्छे छ भनेर फेरि उनको दायित्व पनि त हो नि त, जिम्मेवारी होइन। यो मान्छे यस यस कारणले गर्दा मैले यसलाई यसरी थुन्या हो, यो मान्छेको हातमा देश पुग्यो भने यसले यसरी बर्बाद पार्छ भनेर त्यतिखेर खुल्ला ढङ्गले नागरिकलाई कन्भिन्स गरिदिएको भए त आज यो अवस्था आउँथ्यो होला र देशमा आउँदैन थियो नि त। त्यो त उनको जिम्मेवारीले कुरा राम्रोसँग गर्न नसकेका हुनाले आज उनले आफै समस्या भोगेका हुन्।
हो, अब चुरो कुरो आयो, मूल प्रसङ्ग कहाँनिर आयो भन्दाखेरि चाहिँ त्यति बेला शासन चलाउन नजान्नाले या राजाले गल्ती गर्नाले आज जनताले दुःख पाए।
एक्ज्याक्टली।
यो त प्रश्न भयो नि त।
मैले त सबभन्दा मेरो पटक पटक मेरो कुरा नै के हो भने आज यो देशमा सायद वीरेन्द्र शाहको हत्या नभइदिएको भए होइन, आज वीरेन्द्र शाह अझैसम्म पनि देशमा बाँचिरहेको भए आज तपाईँ हामी यसरी इन्टरभ्यू दिनै पर्दै पर्दैन थियो। आज तपाईँ एउटा सम्पन्नशाली देशको नागरिक भएर बाँचिरहनु भएको हुन्थ्यो, म पनि सम्पन्नशाली देशको नागरिक भएर बाँचिरहेको हुन्थेँ। आज तपाईँ आफ्नो श्रीमतीलाई रुँदै रुँदै एयरपोर्टबाट पठाउने अवस्था आउँदैन थियो होला। हुनसक्छ भोलि बिहान मेरो श्रीमतीलाई पनि मैले रुँदै रुँदै एयरपोर्टबाट पठाउने अवस्था हुनसक्छ, त्यो आउँदैन थियो होला। कति बाबुआमाले आफ्नो छोराछोरी, छोराछोरीले बाबुआमालाई यो विडम्बना आउँदैन थियो, स्वाभाविक हो त्यो। यसर्थ हिजोका शासन प्रणालीमा गरेका सामान्य गल्तीले गर्दा तपाईँ हामीले दुःख पाएको सत्य हो। यो कुरालाई भुल सुधार गरेर फेरि त्यही अवस्था आउन सक्छ कि भनेर हिजोका शासकले फेरि विचार चाहिँ गर्नैपर्छ। यसको मतलब यो होइन कि फेरि म शासनमा जान्छु, फेरि देशलाई आफ्नो हातमा ल्याउँछु र लिडिङ गर्छु, लगाम लाउँछु भन्ने चिन्तन नराखौँ कसैले पनि। मैले यो त्यो कसैलाई भन्दिनँ। अहिले चलिरहेको विषय त कि राजा
अहिले निरङ्कुशता छैन सर, अहिले तानाशाही प्रवृत्ति छैन र।
मैले कहाँ निरङ्कुशता छैन भनेको छु र? मैले त पटक पटक के भनिरहेको छु भने मैले भोगेको, मैले जानेको, मैले देखेको र मैले पढेको मध्ये सबभन्दा बढी निरङ्कुश चरित्र र सबभन्दा बढी निरङ्कुशताको बाटो अहिलेको सरकार हिँडिरहेको छ भनेर त स्पष्ट भनेको छु नि। मलाई यो सरकार चाहिएकै छैन। मलाई न त यो गणतन्त्र चाहिएको छ, न त मलाई हिजोको राजतन्त्र चाहिएको। फेरि स्पष्ट कुरा, म नागरिकहरू सर्वेसर्वा ढङ्गले स्वतन्त्र ढङ्गले आफ्नो अधिकार प्रयोग गरेर महसुस हुने गरी दिनदिनै आम नागरिकहरू सुरक्षित ढङ्गले हिँड्न पाउन्, बाँच्न पाउन्, खान पाउन्, रोजगारको ग्यारेन्टी होस्, शिक्षाको ग्यारेन्टी होस्, व्यवहारिक शिक्षाको, स्वास्थ्य फ्रीमा निःशुल्क उपचार होस् र नागरिकहरू आफ्नो देशमा सम्भावना नबोकेर विदेश जाने त्यो समयको अन्त्य भएको हेर्न चाहन्छु। त्यसको निमित्त न यो व्यवस्था ठिक छ, न हिजोको जुन फालेका थियौँ, जे गलत भनेर फालेका थियौँ त्यो व्यवस्था ठिक छ। अब फेरि व्यवस्था के ठिक छ भन्नुहुन्छ भने यो अहिलेको संविधानलाई परिमार्जन गरेर तपाईँ हामी सबैजना नागरिकको हातले छानेका व्यक्ति यो देशको कार्यकारी पदमा पुग्नु पर्यो।
अब त
यो देशलाई एउटा विभाजन गरेर डिभाइड एन्ड रुलमा पुर्याएर, प्रदेश प्रदेशमा मातहतमा पुर्याएर, प्रदेश प्रदेशमा रुल गरेर जो जसरी आफ्ना कार्यकर्ता भर्ती केन्द्रको रूपमा स्थापित गरिएको छ ती प्रदेशहरूलाई तिनीहरूलाई खारेज गरिदिनु पर्यो। किनकि प्रदेशको काम केवल पाल्ने मात्र भएको छ, ढुकुटी खाने मात्र भएको छ, पैसा हडप्ने मात्र भएको छ। हामीले पैसा खुवाउनको निमित्त, कार्यकर्ता पाल्नको निमित्त प्रदेश सभा गठन गरेको होइन। त्यसलाई खारेज गरिदिउँ अनि विदेशमा रहेका नागरिकहरूलाई मताधिकार सुनिश्चित गरिदिउँ, ताकि विदेशमा जो विदेशमा गएका छन् ती नागरिक अलि विवेकी हुन्छन्, उनीहरूले देखेका छन् विकास के हो, समृद्धि के हो, रोजगार के हो, अनि ती मान्छेले अलि बल्ली विवेक प्रयोग गरेर राम्रा मान्छेलाई ल्याउँछन्। र अनि महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण कुरा, यो देशमा कानुनी राज्यको स्थापना गरौँ, अदालतमा राजनीतिक भागबण्डाबाट न्यायाधीश हुने प्रणालीको अन्त्य गरौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा राजनीतिक भागबण्डाबाट छनौट हुने प्रक्रियाको अन्त्य गरौँ, सबैमा स्वतन्त्र, निर्भीक, क्षमतावान र साहसी नागरिक, साहसी नेतृत्वलाई भर्ती गरौँ, ती मान्छेले गरेका निर्णयलाई सर्वसम्मत रूपमा पारित गरौँ। अपराधी जो छ, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे मामुली मान्छे होस्, अपराधी जो हो त्यसलाई कानुनले कहिल्यै पनि नछोड्ने, कुनै पनि हालतमा नछोड्ने किसिमको एउटा प्रणाली विकास गरौँ।
तर तपाईँले भनेको चाहिँ नेपालमा जो साहसी छ, जस्तो तपाईँले भर्खरै प्रश्न उठाउनुभयो, नेपालमा जो साहसी छ, नेपालमा जो नेपालको लागि चाहिँ म नेपाली हो, नेपालको लागि चाहिँ म सही शासक हो, मेरो नेतृत्व सही हुनुपर्छ भन्ने व्यक्तिहरू त सबैलाई मारिएको हाम्रा इतिहास छन्। जस्तो तपाईँले हेर्नुभयो भने मदन भण्डारीको हत्या, जस्तो तपाईँले बेला बेलामा चर्चा गर्नुहुन्छ, भीमसेन थापाहरू जस्ता व्यक्तिहरूको त्यो बेलाको दिवंगत हुने अवस्था र हिजोको दिनमा राजा वीरेन्द्रको अवस्था, यी सबै अवस्था हेर्दा त नेपालमा जुन एउटा वाद लाग्ने गर्छ, त्यो वाद हो सतीले सरापेको देश भनेर लाग्ने वाद, त्यो वाद कता कता सत्य हो जस्तो लाग्दैन?
होइन, इतिहास सधैँभरि एकै नासले नजान सक्छ, इतिहास बदलिन सक्छ, इतिहास उल्टिन सक्छ। ठ्याक्कै तपाईँले भने जस्तै हिजोको दिनमा राम्रो काम गर्ने मान्छेहरूलाई सक्याइन्थ्यो, मारिन्थ्यो, समाप्त पारिन्थ्यो भने इतिहास बदलिएर, इतिहास परिवर्तन भएर अबको दिनमा देशको अहित गर्ने मान्छे मारिन सक्छन्, सकिन सक्छन्। त्यो अर्को इतिहास पनि त बन्न सक्ने फेरि अर्को सम्भावना जिउँदैछ नि त। सधैँभरि सतीले सरापेको देश भनेर चुपचाप लाग्ने होइन। अबको दिनमा इतिहास बदल्ने काम गरौँ। हिजोको दिनमा देशलाई राम्रो काम गर्ने मान्छे मारिएका थिए होला, अबको दिनमा एउटा यस्तो इतिहास निर्माण गरौँ कि देशलाई नराम्रो काम गर्ने मान्छे मारिए, देशलाई नराम्रो काम गर्ने मान्छे लखटिए, सकिए भन्ने इतिहास तपाईँ हामीले नै निर्माण गर्न सकिन्छ, इतिहास हामीले नै कोर्न सकिन्छ। किनकि इतिहास कोर्ने सुवर्ण अवसर तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो काँधमा छ। गरिदिउँ न इतिहास, रचिदिउँ न इतिहास। जसले देश लुटिरहेका छन्, जसबाट देश अलि असुरक्षित महसुस भइरहेको छ, ती मान्छेलाई सक्याइदिउँ न। देशमा अर्को इतिहास बन्छ नि, ए यो देश त सती र सरापेको देश रहेन रहेछ है, यो देश त सुन्दर शान्त विशाल देश रहेछ, जुन देशमा जसले गद्दार गर्न खोज्छ ती मान्छेलाई ड्याङका ड्याङ AK-47कोबाट निस्केको गोली ल्याएर मारिँदैछ भन्दा बित्तिकै भोलिका शासकले, हाम्रो अर्को पुस्ताले पनि त्यो इतिहास पढेर थरथर कामुन देशको विरुद्ध निर्णय गरिरहँदा, जनताको विरुद्ध निर्णय गरिरहँदा थरथर मुटुले ठाउँ छोडोस्, त्यस्तो के इतिहास निर्माण गरौँ न। कि हामी लाचार भएर बसेका नागरिक हौँ त होइनौँ नि। हामी भन्ने बेलामा चाहिँ संसारमा सबैभन्दा ठुला वीर गोर्खाली भन्ने यो इतिहास निर्माण गरिदिउँ। सम्भवतः अबको पुस्ताले, यो पुस्ताले त्यति धेरै राम्रो वातावरण देख्न नपाउला, तर तपाईँको छोरा नातिले कमसेकम पनि राम्रो शासकहरू देख्न पाउँछ भन्ने विश्वास छ मलाई।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
हस्, नमस्ते।